सडक फराकिलो बनाउन भन्दै विस्तार भइरहेको नारायणगढ मुग्लिन सडक खण्डमा दैनिक जसो हुने जामका कारण यात्रुले निकै शास्ति खेप्नु परेको छ। बर्खायाममा हिलो र पहिरोको त्रासमा यात्रा गर्न बाध्य यात्रु अहिले हिउँदमा पनि त्यस्तै शास्तिसँग जुधिरहेका छन्। अहिले पनि दैनिक रूपमा 5 देखि 10 घण्टासम्म सो सडक खण्डमा जाम हुने गरेको छ। भूकम्प र नाकाबन्दीका कारण इन्धन अभावले काममा ढिलाइ भएको भन्दै निर्माण कम्पनीले गाडीको चाप र ट्राफिक जामलाई देखाएर ठेक्का अवधिभित्र काम सक्न नसक्ने संकेत गरिरहेको छ।
समयमा काम नसक्नुको प्रमुख कारण भनेको सुरुमा निर्माण कार्यको सुरुमै भूकम्प आएर 2-2.5 महिना असर पर्यो। त्यसपछि चाहिँ नाकाबन्दी र त्यसको असरले तेल सहज उपलब्ध नभएर 6-7 महिना त्यो असर पर्यो हैन। भनेपछि 8-9 महिना त्यसले डिस्टर्ब गर्यो। अब हामीलाई अहिले 10 महिना म्याद थप भएको छ। त्यसपछि पनि विभिन्न पहिरो आएर बर्खाको काममा पहिरो आएर विभिन्न पटक ठुल्ठुला पहिरो आएर ट्राफिक जाम भएर काम गर्न अवस्था भएन।
नारायणगढ मुग्लिन सडक खण्डमा कामको गति बढाउन भन्दै फेरि रातको समयमा राजमार्गमा सवारी आवागमन बन्द गरिने भएको छ। पौष 18 देखि राति 10 बजेबाट बिहान 4 बजेसम्म यो सडक खण्ड अब बन्द हुने भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले राति 6 घण्टा सडक बन्द गरी भित्तो कटिङको काम थाल्ने निर्णय गरेको हो। दिउँसोको समयमा कटिङको काम सक्दा यातायात आवागमन अस्तव्यस्त हुने भन्दै रातिको समयमा आवश्यक बत्तीको प्रबन्ध गरी काम अघि बढाउने सहमति भएको छ। पुस 18 गतेपछि दिउँसो पनि एकाध घण्टा सडक खण्ड आवश्यकता अनुसार रोकेर कालोपत्रेको काम गर्ने सहमति पनि भएको छ। सवारी साधन बिग्रिएर 20 मिनटभन्दा बढी सडक बन्द भए कारवाही गरिने प्रशासनले चेतावनी दिएको छ। यस्तै सहज आवागमन गराउनका लागि चितवन प्रहरी सहितको ऱ्यापिङ रेस्पोन्स टिम RRT खटाउने सहमति पनि भएको छ। स्थानीयले पनि सडक विस्तारका क्रममा आवश्यक प्रविधि र जनशक्तिको अधिकतम प्रयोग गरेर सडक विस्तारको काम छिटो सक्न दबाब दिइरहेका छन्।
मा किन अब एक त मैले अस्ति बुझ्दाखेरिमा उहाँहरूको त्यो मेन पावर के भन्छ त्यो काम गर्ने जनशक्ति कम्ती, एक त साधन स्रोत पनि कम्ती हो, त्यही ठान्छु मैले। त्यही
अरू के कारण छ?
अरू यही नै हो, साधनहरू कम्ती छ अनि मेन पावर कम्ती छ, त्यो भएको कारणले गर्दाखेरि बाटो चाहिँ ढिलो भएको हो।
हाल 67.67% काम मात्र सम्पन्न भएको आयोजनाले 16 किलो भन्ने स्थानमा 300 मिटर, घुमाउनेमा 200 मिटर र चेपाङ डाँडामा 300 मिटर पहाड काट्नु बाँकी छ। आपटारीदेखि दासढुङ्गासम्मको खण्ड निर्माणको जिम्मा पाएको भारतीय BLA तथा नेपाली श्रेष्ठ कम्पनीले 68%, दासढुङ्गादेखि सिमलतालसम्म ठेक्का पाएको ओढेल लामा जेभीले 74% र सिमतालदेखि मुगलिनसम्मको सडक निर्माण जिम्मा पाएको सुप्रिम रौताहा निर्माण कम्पनीले 61% काम सकिएको जनाएका छन्। तीनवटै ठेकेदारको सम्झौता फेब्रुअरी 20 मा सकिँदैछ। आयोजनाका इन्जिनियर शिव खनालले चैत्र मसान्तभित्र 100 पिच निर्माणको काम गरिसक्ने गरी म्याद थप गरिने दावी गरेका छन्।
जब यो आयोजना सुरु भयो 2015 को अप्रिलमा, त्यसपछि एउटा ठुलो भूकम्प र त्यसपछिको जुन यो तराईमा उत्पन्न समस्याले गर्दाखेरि यो इन्धन अभावको समस्या थियो, त्यो नै मेजर कारण हो। त्यसले गर्दाखेरि 9-10 महिना म्याद चाहिँ थपिसकेका छौँ। त्यो समय हामीले निर्माण व्यवसायलाई दिइसकेका छौँ। त्यो बाहेक र यो बिचको ठेक्का जुन यो उडिल लामा जेबी लिएको ठेक्काको प्रोग्रेस हेर्दाखेरि अहिलेसम्म सेटिस्फ्याक्ट्री छ। त्योभन्दा बाहेक 1 नम्बर र 3 नम्बरको प्रोजेक्ट अलिकति डिले भएको हुनाले हामीलाई चाहिँ ती दुईवटा ठेकेदारले काममा थोरै लापरवाही गरेर ढिलाइ गरेका हुन्।
विश्व ब्याङ्कको 2 अर्ब 90 करोड रुपियाँको आर्थिक सहयोगमा 2072 वैशाखबाट यो सडक निर्माणको काम थालिएको थियो। सगरमाथा टेलिभिजनका लागि चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।